सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई डिमेपछि पहिलो पटक आइपिओ एप्लाई गर्ने तरिकाको बारेमा बताउन गइरहेको छु।
एकाउन्ट बनाइसके।
यदि तपाई पनि डिमेट एकाउन्ट बनाइसकेपछि आइपिओ एप्लाई गर्ने तरिका जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मैले यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। र अब लागौँ आजको विषयवस्तुतर्फ। तपाईले डिमेट एकाउन्ट बनाइसकेपछि तपाईकोमा चाहिँ एउटा इमेल आएको हुन्छ जुन चाहिँ मेरो सेयरको युजरनेम र पासवर्ड रहेको हुन्छ र तपाईलाई CRN number पनि आएको हुनसक्छ। तपाईको म्यासेजमा वा इमेल मार्फत तपाईले CRN number पनि पाउन सक्नुहुनेछ। र त्यो पाइसकेपछि तपाईले आफ्नो मोबाइलमा मेरो सेयर एपलाई चाहिँ इन्स्टल गरेको हुनुपर्नेछ र मेरो सेयर मार्फत नै तपाईले आइपिओ एप्लाई गर्ने हो। त्यसकारणले चाहिँ मेरो सेयर एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसबाट तपाईले आइपिओ भर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाई माथिपट्टि यहाँ चाहिँ डिपी भनेर आएको हुन्छ इमेलमा, तपाईले चाहिँ त्यो चाहिँ यहाँ राखिदिनु होला। जस्तै 17200 रहेको छ मेरो, मैले चाहिँ 217 200 एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ मैले खोलेको हो। त्यस्तै तपाईले पनि कुनबाट खोल्नुभएको त्यसको चाहिँ तपाईले यहाँ डिपी सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईले इमेलमा आएको युजर नेम राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म आफ्नो युजर नेम राख्छु। मैले चाहिँ यहाँ युजर नेम राखिसकेको छु। तलपट्टि पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईले पासवर्ड राखिदिनु होला, जुन चाहिँ इमेलमा आएको थियो त्यही पासवर्डलाई चाहिँ तपाईले कपी पेस्ट पनि गर्न सक्नुहुनेछ र आफैले यहाँ राख्न पनि सक्नुहुनेछ। मैले चाहिँ यहाँ राखिदिइसकेँ। यहाँ युजर नेम र पासवर्ड राखिसकेपछि म यहाँ लगइन गर्छु। लगइन गर्न साथ चाहिँ यहाँ मैले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। तपाईले पनि यहाँ नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अगाडि राख्नुभएको पुरानो पासवर्ड राखिदिनु होला जुन आफ्नो इमेलमा आएको हुन्छ। त्यो राखिसकेपछि चाहिँ तलपट्टि भने आफूले नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ एउटा पासवर्ड क्रिएट गर्छु। यसरी तपाईले पनि पासवर्ड क्रिएट गर्नुहोला र तलपट्टि रहेको चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यो पासवर्ड चेन्ज भइसकेको छ र त्यसपछि तपाईले फेरि यहाँ युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। माथि डिपी सिलेक्ट छ कि छैन तपाईले हेर्नुहोला र तलपट्टि युजर नेम र पासवर्ड राखिदिनुहोला। मैले चाहिँ यहाँ युजर नेम र पासवर्ड राखिसकेको छु। पासवर्ड पनि अघि क्रिएट गरेको पासवर्ड राख्नुपर्नेछ, नयाँ पासवर्ड। इमेलमा आएको पासवर्ड चाहिँ यहाँ राख्ने होइन। अहिले तपाईले चाहिँ नयाँ पासवर्ड राखेर यहाँ फेरि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले यहाँ ट्रान्जेक्सन पिनलाई पनि क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले 4 अङ्कको ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। जस्तै म एउटा ट्रान्जेक्सन पिन राखिदिएँ र मैले यहाँ सबमिट गरिदिएँ। तपाईले पनि यहाँ ट्रान्जेक्सन पिन राखेर सबमिट गरिदिनु होला। त्यसपछि ट्रान्जेक्सन पिन पनि सेट भइसकेको छ। अब फेरि तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ आइपिओ भर्नको लागि। मैले चाहिँ यहाँ माथि युजर नेम राखेँ, तलपट्टि पासवर्ड राखेँ फेरि। त्यसपछि म यहाँ लगइन गरेँ। लगइन गरिसकेपछि चाहिँ यहाँ तपाईले फिङ्गरप्रिन्टलाई इनेबल पनि गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ फिङ्गरप्रिन्टलाई इनेबल गर्न चाहेँ, मैले चाहिँ फिङ्गरप्रिन्टबाट नै लगइन गर्न सक्छु। अब यहाँ चाहिँ मेरो चाहिँ फिङ्गरप्रिन्ट अब इनेबल भइसकेको छ। तपाईले आइपिओलाई एप्लाई गर्नको लागि चाहिँ तपाईँ यहाँ तलपट्टि रहेको माई आसाममा जानुहोला। माई आसाममा गइसकेपछि अहिले खुलेको छ यहाँ ट्रेड टावर लिमिटेडको आइपिओ खुलिरहेको छ। म चाहिँ यसमा एप्लाई गर्छु। तपाईँ पनि यसरी नै एप्लाईमा क्लिक गरेर यहाँ जानुहोला। यहाँ गइसकेपछि तपाईँले प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँले तलपट्टि यहाँ एप्लाई किता रहेको छ। तपाईँले चाहिँ यहाँ 10 किता एप्लाई गर्नुहोला, किनकि धेरै एप्लाई गरेर पनि पर्ने भनेको 10 हो, त्यो पनि चिट्ठाबाट पर्ने हो, पर्ने नपर्ने केही थाहा हुँदैन। त्यस कारणले चाहिँ तपाईँले 10 किता मात्रै राख्नुहोला 1000 रुपियाँमा। तलपट्टि चाहिँ तपाईँले CRN number राख्नुपर्ने हुन्छ। CRN number चाहिँ तपाईँको इमेलमा म्यासेजमा कतै आएको छ कि छैन तपाईँले एकपटक चेक गर्नुहोला। यदि आएको छैन भने चाहिँ तपाईँले ब्याङ्कमा सम्पर्क गरेर लिन सक्नुहुनेछ। मैले चाहिँ यहाँ आफ्नो CRN number चाहिँ राखिदिएँ। मैले चाहिँ मेरो चाहिँ इमेलमै आएको थियो। यहाँ चाहिँ मैले CRN number राखिसकेको छु र तलपट्टि एउटा बक्स रहेको छ। तपाईँले चाहिँ यहाँ राइट लगाइदिनु होला र तपाईँ यहाँ एप्लाईमा क्लिक गरिदिनु होला र यहाँ चाहिँ तपाईँले अगाडि क्रिएट गर्नुभएको चारवटा अङ्कको ट्रान्जेक्सन पिन रहेको थियो, त्यो चाहिँ तपाईँले यहाँ राखिदिनु होला। राखिसकेपछि तपाईँले एप्लाईमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ तपाईँले सेयर चाहिँ एप्लाई भइसकेको छ आइपिओ। अब तपाईँले यहाँ एप्लिकेसन रिपोर्टमा गएर आफूले एप्लाई गरेको सेयर चाहिँ हेर्न सक्नुहुनेछ आइपिओहरू। यहाँबाट चाहिँ तपाईँले डिटेल्स पनि हेर्न सक्नुहुनेछ, यहाँबाट एडिट पनि गर्न सक्नुहुनेछ। यो भेरिफाई नहुने बेलासम्म, भेरिफाई भइसकेपछि चाहिँ तपाईँले एडिट गर्न पाउने हुने छैन। यसरी तपाईँले डिमेट खाता खोलिसकेपछि मेरो सेयर अन्तर्गत आएर आइपिओमा एप्लाई गर्न सक्नुहुनेछ। यही नै थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। अर्को नयाँ भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म गोविन्द नेउपाने बिदा हुन्छु। नमस्कार, धन्यवाद।